नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म एलपी पोखरेल। केही समयदेखि मैले नयाँ विद्यार्थीहरूलाई लक्षित गरेर भिडियो बनाउँदै आएको छु। आज पनि मैले थप नयाँ नयाँ किसिमको सामग्री लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। मैले चाहिँ आज फरक किसिमको कोन्बिनी स्टोरमा काम कसरी गर्ने भन्ने सम्बन्धमा भिडियो लिएर आएको छु। अघिल्लो भिडियोमा मैले कोन्बिनी स्टोरहरूमा कसरी काम खोज्ने, कुन कम्पनी कोन्बिनी स्टोरले कति बेला काम खुलाएको हुन्छ भनेर कसरी हेर्ने भनेर अघिल्लो भिडियोमा राखेको छु। तपाईहरुले त्यो सम्बन्ध त्यो भिडियो हेरेर आउनुभयो भने तपाईहरुलाई फाइदा पुग्नेछ। आज चाहिँ हामी कोन्बिनी स्टोरमा काममा बोलायो र काममा बोलाउँदा सुरुको दिनदेखि कसरी जाने र काम कसरी गर्ने र सुरुको दिनमा काम गर्न जाँदै गर्दा के के कुराहरूमा ध्यान दिने भन्ने विषयमा मैले भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला है त। यो भिडियो भनेको चाहिँ भर्खर भर्खर जापान आउनुभएका नयाँ विद्यार्थीहरू र साथसाथै अबबाट चाहिँ म जापान जान्छु भनेर जो जो सिओई पर्खिएर बस्नुभएको छ उहाँहरूलाई लक्षित भिडियो हो है त। तपाईहरुले चाहिँ यो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई पक्कै काम लाग्नेछ। र मैले अगाडि नै भनिहालेँ कोन्बिनी स्टोरमा कसरी काम खोज्ने भन्ने विषयमा अगाडि भिडियो बनाएको छु, ती भिडियोहरू हेरेर आउनुहोला। आज चाहिँ भनेको हामी सुरु दिनमा काममा जाँदा कसरी जाने, कुन तरिकाले जाने, कस्तो गेटअप गरेर जानेदेखि लिएर कोन्बिनी स्टोरभित्र काम गर्दाखेरि त्यो एउटा मेसिन हुन्छ, त्यो मेसिन सम्बन्धी चलाउने तरिका, त्यहाँभित्रका अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सिक्छौँ है त। ल ढिला नगरी हामी भिडियोमा छिरौँ। सबभन्दा सुरुमा तपाईँ अब फर्स्ट दिन काममा जाँदै हुनुहुन्छ, जोस छ होइन। अब तपाईँलाई काममा बोलायो, पहिलो दिन जानुपर्ने काममा कसरी जाने, के भनेर जाने होइन, अलिक अब मनमा डर हुनसक्छ, कौतूहलता हुनसक्छ, तर टेन्सन नलिनुहोस्। सबभन्दा सुरुमा भनेको हामी काममा जाँदै गर्दा हाम्रो ध्यान दिनुपर्ने कुरा भनेको पर्सनालिटी हो। हाम्रो व्यक्तित्वमा ध्यान दिनुपर्छ। हाम्रो लवाइ खवाइले हामी कस्तो किसिमका व्यक्ति हौँ भन्ने कुरो अरूले पहिलो नजरमा जज गर्छन्। त्यो भएको हुनाले हामी आफ्नो लगाइ खवाइ, जापानिजमा के भन्छ भनेदेखि लगाइ मिदासिनामी भन्छ, लगाइमा एकदम ध्यान दिनुपर्छ। सुरुमा जापानमा के सिस्टम हुन्छ भनेदेखि कपाल पालेको राम्रै माने पनि दारी पालेको खासै जापानिज मान्छेहरूले रुचाउँदैनन् है त। र तपाईँ कोन्बिनी स्टोरमा काम गर्न जाँदै हुनुहुन्छ भने त तपाईँले दारी पाल्न पाउनुहुन्न र यो राम्रो मानिँदैन र तपाईँलाई काट भन्छ। तपाईँले मान्नु भएन भने खासै राम्रो मान्छे तपाईँलाई मान्दैन र उस्तै परे तपाईँलाई कामबाट निकालिदिन पनि सक्छ है त। र हामी काममा जाँदैछौँ भने सुरुमा ध्यान दिनुपर्ने कुरा के हो भने हामीले दारी चिटिक्क पारेर काट्न पर्यो, भिडियोमा मैले काटे जस्तै। त्यसपछि कपाल पनि चिटिक्क पारेर कोरेर दारी सर्लक्क काटेर स्मार्ट बनेर जानुपर्छ है त। त्यसपछि अर्को हाम्रो आउँछ कपडाको लुगाई। कपडा सिम्पल किसिमको नर्मल प्लेन कलरको लगाउँदा अझ बेस्ट मानिन्छ। र तपाईँहरूले जिन्स प्यान्टमा च्यातेको होइन, उद्रेको, कलर लगाएको, रङ्गी चङ्गीहरू चाहिँ नलगाएकै राम्रो मानिन्छ है त। सिम्पल छ भने ट्र्याक सुटहरू लगाउँदा नि भयो, जिन्स प्यान्टहरू लगाउँदा नि भयो, हाफ प्यान्ट लगाएर चाहिँ जान पाइँदैन है त। हाफ प्यान्ट लगाएर चाहिँ जान पाइँदैन। जस्तै टक्क जिन्स प्यान्ट लगाए नि भयो होइन, ट्र्याक सुट लगाए नि भयो। त्यसपछि माथि अब सिजन अनुसार गर्मी छ भनेदेखि नर्मल सर्ट होइन, अथवा जाडो छ भनेदेखि ज्याकेटहरू लगाउने, त्यसरी राम्रो तरिकाले नर्मल फर्मल तरिकाको लुगा लगाएर जानुपर्ने हुन्छ है त। त्यसपछि भनेको जापानमा चाहिँ कोन्बिनी स्टोरहरूतिर अथवा कतै काममा जाँदा चप्पल लगाएर चाहिँ जान पाइँदैन है त, जुत्ता लगाउनु पर्ने हुन्छ। र त्यो जुत्ता भनेको चाहिँ आफ्नै किसिमले आफूलाई मनपर्ने कम्फर्टेबल तरिकाको जुत्ता लगाएर जाँदा फरक पर्दैन र चप्पल लगाएर जान चाहिँ पाइँदैन है त। यो भयो आफ्नो पर्सनालिटी कुरो। र अर्को तपाईँ कोन्बिनी स्टोरतिर काम गर्न जाँदै हुनुहुन्छ भने बिर्सिनै नहुने कुरो भनेको तपाईँले एउटा बल पेन र एउटा नोट गर्ने नोटबुक, सानो पकेट बुक चाहिँ बोकेर जानुपर्ने हुन्छ है त। जुम्बी गर्नुपर्ने हुन्छ, तयारी गरेर जानुपर्ने हुन्छ। त्यसपछि अब तपाईँ टक्क स्मार्ट बन्नुभयो, केस सेस काट्नुभयो होइन, दारी सारी चट्ट मिलाएर स्मार्ट बनेर अब काममा जानुहुन्छ। त्यसपछि काममा गइसकेपछि के सिस्टम हुन्छ भने तपाईँको मानिलिउँ 8 बजेबाट काम स्टार्ट हुँदैछ भने तपाईँ कम्तीमा 10 मिनट अगाडि चाहिँ काममा पुग्नुपर्ने हुन्छ है त। 10 मिनट अगाडि। जापानमा चाहिँ चिकोकु भनेको चाहिँ तपाईँको ढिलो गरेर गएको, चिकोकु गर्नु भनेको ढिलो गरेर जानु। चिकोकु गरेको चाहिँ तपाईँलाई मन पराउँदैन है त। तपाईँको first impression is last impression भने जस्तो पहिलोचोटि जाँदा तपाईँहरू चाहिँ एकदम टाइममा जानुपर्छ। कम्तीमा 8 बजेबाट तपाईँहरूको काम सुरु हुँदैछ भने 7:50 मा चाहिँ तपाईँहरू आफूले काम गर्ने कम्पनीमा पुगिसक्नुपर्ने हुन्छ। त्यस पछाडि आफ्नो लुगा खोलेर त्यो कोन्बिनी, अब कोन्बिनी स्टोरको अथवा कुन कम्पनीमा काम गर्नुहुन्छ त्यसको लुगा लगाउनु पर्ने हुन्छ। त्यसलाई भन्छ किगाएरु भन्छ। किगाएरु भनेको चाहिँ आफूले लगाएको, घरबाट लगाएर गएको लुगा चाहिँ खोलेर कम्पनीको लुगा लगाउनुलाई चाहिँ किगाएरु भन्छ। कपडा चेन्ज गर्नु है त, किगाएरु भन्छ। त्यसपछि 10 मिनट अगाडि कम्पनी पुगेपछि टक्क किगाएरु गर्ने, कपडा चेन्ज गरेर कोन्बिनी स्टोरको कपडा लगाएर अब आफू काम गर्न रेडी हुने। त्यो भएपछि तपाईँहरू अगाडि नै जानुभयो भने पनि ओनरले अथवा त्यहाँको म्यानेजर अथवा तेन्स्योको छ उसले चाहिँ यो चाहिँ मान्छे ठिक रहेछ है, यसले चाहिँ टाइमको भ्यालु बुझेको रहेछ भन्ने उता इम्प्याक्ट पर्छ है त। त्यो भएपछि तपाईँको राम्रो सकारात्मक इम्प्याक्ट पर्यो। त्यसपछि अब तपाईँ आफ्नो टाइम कार्ड रजिस्टर गर्नुहुन्छ, त्यसपछि काममा छिर्नुहुन्छ। र तपाईँहरू मानिलिउँ 8 बजे काममा छिर्दै हुनुहुन्छ भने तपाईँहरू काममा छिर्नुलाई सुक्किन भन्छ। सुक्किन, सुक्किन सुरु भनेको काममा छिर्नु। अब तपाईँहरू काममा छिर्दाखेरि अर्को मान्छे भनेको अब तपाईँहरू छिर्नुभन्दा अगाडिसम्म जो काम गरिरहेको हुन्थ्यो त्यो मान्छे निस्केर जान्छ र तपाईँ छिर्नुहुन्छ। त्यो निस्केर जानलाई चाहिँ ताइकिन भन्छ। काम सकियो है अब यति बजेदेखि भनेपछि काम सकिएपछि निस्केर जानलाई चाहिँ ताइकिन सुरु गर्नु भन्छ। काम निस्कबाट निस्केर जानु। सुक्किन भनेको अब रजिस्टर हुने, ताइकिन भनेको अब सकियो घर जाने भन्ने अर्थ दिन आउँछ। त्यसपछि अब तपाईँहरू फर्स्ट टाइम जानुभएको छ होइन, अब जिको सखाइ गर्नु पर्यो, सेल्फ इन्ट्रोडक्सन दिनु पर्यो, कसरी दिने भनेर एकदम डराइरहनु भएको छ भनेदेखि डराउन पर्दैन, नर्मल्ली कुल भएर दिँदा हुन्छ। यो दिने तरिका पनि म यो भिडियोमा सिकाउँछु है त। अब तपाईँहरू काममा छिर्नुभयो, अब तपाईँहरू काममा छिर्दै गर्दा तपाईँहरूभन्दा अगाडि काम अब सकिन आँटेको मान्छे त त्यहाँ काम गरिरहेको हुन्छ छिर्नुभन्दा अगाडि। अब त्यो मान्छेसँग पहिलोचोटि भेट्दा त हामीले त सेल्फ इन्ट्रोडक्सन त दिनु पऱ्यो नि त। त्यही भएर अब हामीले चाहिँ सेल्फ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ है त। त्यसका लागि केही डराउनु पर्दैन। कोही पनि मान्छेलाई तपाईँ फर्स्ट टाइम भेट्दै हुनुहुन्छ भने हाजिमे मास्ते वातासिवा भनेर आफ्नो नाम अथवा थर भन्ने। म उदाहरणबाट, एक्जाम्पलबाट भन्छु। जस्तै कोही मान्छेलाई फर्स्ट टाइम भेट्दै हुनुहुन्छ भने हाजिमे मास्ते वातासिवा पोखारेरु देश भनेर भन्ने। योरोसिकु ओनेगाइसिमास भनेपछि यति भनेपछि तपाईँको इन्ट्रोडक्सन सक्यो। यति नै भनेपछि उसले पनि अब मेरो नाम यो हो, योरोसिकु ओनेगाइसिमास भन्छ, त्यो भएपछि सक्यो। त्यति हो, अरू डराउनै पर्दैन। नर्मल तरिकाले हाजिमे मास्ते वातासी नो नामाए वा भने नि हुन्छ, वातासी वा नानी नानी देश भनेर योरोसिकु ओनेगाइसिमास भनेर भन्नुभयो भने बेस्ट भयो, केही पर्दै परेन। त्यो भएपछि उसले पनि यस्तो यस्तो योरोसिकु ओनेगाइसिमास भन्छ। त्यसपछि सेल्फ इन्ट्रोडक्सन सक्यो। त्यसपछि तपाईँहरूलाई अब कामको बारेमा उसले सेचुमे गर्छ भनेको कामको बारेमा एक्सप्लेन गर्न थाल्छ, यस्तो यस्तो काम हुन्छ, तपाईँहरू त नयाँ जानुभएको थाहा हुँदैन नि त। त्यसपछि अब तपाईँहरूलाई कामको बारेमा एक्सप्लेन दिन थाल्छ। रेजी भन्छ, त्यहाँभित्र गर्ने कामहरू रेजी गर्ने भन्छ। कस्टमरले सामान लिएर आएपछि स्क्यान गरेर हामीले दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ रेजी भन्छ। रेजी गर्नुपर्ने हुन्छ, रेजी हेर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी तपाईँहरूलाई एक्सप्लेन गर्छ। कस्टमरलाई कसरी welcome गर्ने, कस्टमरलाई कसरी बिदाई गर्ने, त्यो पनि हामी थोरै सिकिहालौँ है त। कोही कस्टमर आउँदैछ भने सुरुमा तपाईँले इरास्याइमासे भन्नु पर्यो। इरास्याइमासे भनिसकेपछि welcome छ तपाईँलाई, हजुरलाई स्वागत छ भनेको अर्थ दिन आउँछ। इरास्याइमासे भनिसकेपछि अब त्यस पछाडि उसले ल्याएको सामान हुन्छ एउटा बकेटमा हालेर हाई वाज खारिसिमास भनेर भन्नु पर्यो। इरास्याइमासे हाई वाज खारिसिमास भनेको स्वागत छ, मैले हजुरले ल्याउनु भएको सामान लिएँ, अब म स्क्यान गर्छु भन्ने अर्थ दिन आउँछ हाई वाज खारिसिमास भनेपछि। त्यस पछाडि तपाईँले पिप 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 होइन, त्यहीँ हुन्छ स्क्यान गर्ने स्क्यानर, स्क्यानरले पिप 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 सो गर्नुहुन्छ। त्यसपछि अब ल्याएको सामान त प्लास्टिकमा हाल्नु पर्यो।
त्यस पछाडि अब प्लास्टिकमा हाल्नुभन्दा अगाडि त सोध्नु पऱ्यो नि त, कोही कस्टमरलाई त प्लास्टिक नचाहिन नि सक्छ। प्लास्टिक चाहिन्छ चाहिँदैन भनेर कन्फर्म गर्नलाई हामीले कोए खाके गर्नुपर्ने हुन्छ, भनेको हामीले आवाज दिनुपर्ने हुन्छ कस्टमरलाई, प्लास्टिक चाहिन्छ कि चाहिँदैन भनेर। रेजी फुकुरो दो सारेमासका भनेर सोध्न सकिन्छ। यो भन्ने तरिका धेरै छन्। रेजी फुकुरो इरिमासका, रेजी फुकुरो दो नासाइमासका, रेजी फुकुरो मोत्तेमासका अथवा होइन, धेरै धेरै तरिकाले सोध्न सकिन्छ। हामी एउटा तरिकाले सिकौँ। रेजी फुकुरो दो सारेमासका भनेर भन्यो भने रेजी प्लास्टिक चाहिँ तपाईँ के गर्नुहुन्छ, लिनुहुन्छ कि लिनुहुन्न भन्ने अर्थ दिन आउँछ। उसले अब लिन्छ भनेदेखि इरु यो भन्छ होइन, इरेते कुदासाई भन्छ होइन। चाहिँदैन भनेदेखि केको देश होइन, अथवा उसले बोकिरहेछ भने फुकुरो नारा मोत्तेमास यो भन्छ होइन, के भन्छ। अब उसले चाहिन्छ है त अझ भनौ इरेते कुदासाई भनौँ भने प्लास्टिक पनि हालिदिने, प्लास्टिकमा प्याक गरिदिने। त्यसपछि प्याक गरिसकेपछि अरिगातो गोजाइमास्ता माता ओकोसी कुदासाइमासे भनेर भन्ने। अरिगातो गोजाइमास्ता भनेको सामान किन्नुभयो धन्यवाद भन्ने अर्थ दिन्छ। माता ओकोसी कुदासाइमासे भनेको फेरि पनि आउनु होला भन्ने अर्थ दिन आउँछ है त। हामीले यसरी नर्मल तरिकाले रेजी सकिन्छ। त्यो बिचमा धेरै हुन्छन् होइन, अब कसैले चुरोट माग्ला के माग्ला भनेको ती भनेको अलग पाटो हो। काम गर्दै गएपछि तपाईँले सिक्नुहुन्छ, यसमा आत्तिनु पर्ने कुरै छैन। यो भयो रेजीको पाटो। त्योभन्दा बाहेक अरू कामहरू पनि हुन्छन् र त्यहाँमध्ये इम्पोर्टेन्ट काम एउटा के हुन्छ भनेदेखि कोन्बिनीमा बेच्न ल्याएको सामानहरू रजिस्टर गर्न पर्ने हुन्छ। नयाँ ल्याएको सामानहरू बिग्रिएको छ, ड्यामेज भएको छ भने त्यसलाई हामीले रिटर्न गर्न पर्ने हुन्छ अथवा क्यान्सिलेसन गर्न पर्ने हुन्छ होइन। यी कामहरू हुन्छ जसलाई रजिस्टर गर्ने अथवा क्यान्सल गर्ने होइन अथवा रिटर्न गर्नका लागि चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्टर गर्ने भनेको चाहिँ एउटा मेसिन हुन्छ, सानो एउटा हुन्छ, सानो एउटा रिमोट जस्तो मेसिन हुन्छ। त्यसबाट चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ कोन्बिनीको सम्पूर्ण कुराहरू चाहिँ त्यसले इन्ट्री गर्छौँ। फिर्ता गर्दा पनि त्यसले इन्ट्री गर्छौँ, ल्याउँदा पनि त्यसले इन्ट्री गर्छौँ, सब कुराहरू त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छ खेमपिङ किखाई, खेनपिन मेसिन हो त्यो, रजिस्टर गर्ने मेसिन भन्ने अर्थ दिन आउँछ। खेनपिन किखाई भन्छ, खेनपिन मेसिन। त्यसबाट हामीले गर्छौँ र त्यसको थोरै चलाउने तरिकाहरू र त्यहाँ कुन कुन बटन हुन्छ ती कुराहरू सिकौँ है त हामी। अरू बाँकी कुरा भनेको तपाईँहरूलाई त्यहाँ काम गर्दै गएपछि सिकाइ नै हाल्छन् र तपाईँहरूले सिकि नै हाल्नुहुन्छ। त्यो सम्बन्धी हेरौँ है त। त्यो मेसिनमा हामीसँग हुन्छ एकमा खेनपिन भन्छ। खेनपिन गर्नु भनेको मैले खान्जी पनि लेखिदिएको छु र अर्थ पनि लेखिदिएको छ। खेमपिन भनेको रजिस्टर गर्नु, कुनै पनि नयाँ सामानहरू त्यो पसलमा आउँछन् भने र ती पसललाई बेच्नुभन्दा अगाडि रजिस्टर गर्नुपर्ने हुन्छ, यो यो सामान आयो भनेर। त्यो रजिस्टर गर्नुलाई चाहिँ खेनपिन सुरु भन्छ। खेनपिन भनेका सिमास भनौँ भने खेनपिन गर, सामान रजिस्टर गर भनेको अर्थ दिन आउँछ है त। र एकमा भयो खेनपिन, दुईमा भनेको हेनपिन भन्छ। हेनपिन गर्नु भनेको रिटर्न गर्नु भन्ने अर्थ दिन्छ। आएको सामान कुनै ड्यामेज भयो अथवा डेट गयो होइन अथवा केही भयो भने त्यसलाई हेनपिन गर्नुपर्ने हुन्छ। हेनपिन गर्नु भनेको रिटर्न गर्नु। हेनपिन भनेका सिमास भन्नु भने रिटर्न गर्ने सामान चाहिँ तौर्य गर्नुहोस् भन्ने अर्थ दिन आउँछ। र अर्को हुन्छ हाइकी तौर्यको भन्ने हुन्छ। हाइकी तौर्यको भनेको चाहिँ सामान बेच्न ल्याएको हुन्छ, त्यसको सीमित डेट हुन्छ र डेट सकिसकेपछि डेट सकिएको सामानहरू बेच्न मिल्दैन, त्यो चाहिँ लिगल हुँदैन है त, त्यो इलिगल्ली हो। डेट सकिएको सामान चाहिँ फ्याँक्नुपर्ने हुन्छ, त्यो चाहिँ कुहिने फोहोर नकुहिने फोहोर अब के के छ सामान त्यस अनुसार फ्याँक्नुपर्ने हुन्छ। र त्यो फ्याँक्नुभन्दा अगाडि पनि यी यी सामानहरू चाहिँ बिकेनन्, डेट एक्सपायर्ड भयो, त्यही भएर फ्याँकियो भनेर रजिस्टर गर्नुपर्छ त्यसको पनि। त्यसलाई भन्छ हाइकी तौर्यको। हाइकी तौर्यको भनेको अब डेट सकिएका सामानहरू फ्याँक्नु भन्ने, फ्याँक्दाखेरि गर्ने रजिस्टर, हाइकी भनेको त्यही हो भन्ने अर्थ दिन आउँछ है त। र सामान डेट सकिएको सामानहरूलाई चाहिँ हाइकी भन्छ है त। हाइकी तौर्यको गर्नु भनेको डेट सकिएका सामानहरू रजिस्टर गर्ने, अब फ्याँक्छु म यी सामानहरू फ्याँक्छु भनेर रजिस्टर गरेर फ्याँक्नुपर्छ, नभए फेरि हिसाब मिल्दैन, कुन कुन सामानहरू फालियो अकमक्क परिन्छ। त्यही भएर फ्याँक्नुभन्दा अगाडि रजिस्टर गरेर फ्याँक्न पर्ने हुन्छ। र त्यसभन्दा बाहेक अर्को हुन्छ सेन्दो चेक्कु भन्ने अर्को एउटा अप्सन पनि हुन्छ। सेन्दो चेक्कु भनेको चाहिँ मिसेमा भएका कोन्बिनी स्टोरहरूमा राखेका सामानहरूको डेट कहिले कहिले सकिन्छ, कुन कुन डेटका सामानहरू छन् भनेर त्योबाट सेन्दो चेक्कु भन्ने अप्सनबाट गएर हामीले हेर्न सकिन्छ है त। त्यस पछाडि अर्को हुन्छ तपाईँको होज्यू भन्ने अप्सन हुन्छ। होज्यू सुरु गर्नु भनेको जस्तै कोन्बिनीमा स्टोरमा बेच्न ल्याएका सामानहरू सबै अगाडिको त्यो फ्रन्टमा नअटेका सामानहरू चाहिँ पछाडि ब्याकमा स्टोर रुममा लगेर राखेका हुन्छन्। त्यो स्टोर रुममा भएको सामानहरू चाहिँ अब अगाडिको सामान बिकिसकेपछि भित्रबाट ल्याएर फेरि स्टोरमा भएको सामान अगाडि राख्नुपर्ने हुन्छ। हो, त्यो राख्नका लागि चाहिँ कुन कुन सामान सकियो, कुन कुन बाँकी छ स्टकमा भनेर स्टक हेर्नका लागि काम दिन्छ। त्यो चाहिँ होज्यू भन्ने हामी अप्सनबाट गएर यसरी हेर्न सकिन्छ। यो भयो सर्ट। त्यहाँभन्दा बाहेक 15-16 वटा अप्सन हुन्छ, तर हामीलाई कोन्बिनी स्टोरमा काम गर्दै गर्दा लाग्ने सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खेनपिन, तौर्यको खेनपिन, हेनपिन, सेन्दो चेक्कु, त्यसपछि तपाईँको हाइकी तौर्यकु, होज्यू, यी पाँचवटा कुराहरू चाहिँ हामीलाई। अर्को सिनबुन हेनपिन भन्ने पनि हुन्छ, त्यो अर्थ एउटा दिन आउँछ, हेनपिन पत्र पत्रिका फिर्ता गर्ने भन्ने अर्थ दिन आउँछ। हामीलाई यो पाँचवटा अप्सन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है त। त्यहाँ कोन्बिनी स्टोरमा हामी एज अ स्टाफ भएर काम गर्दै गर्दा यी कुराहरूमा चाहिँ ध्यान दिनु होला। र साथसाथै अर्को भनेको फेरि कोन्बिनी स्टोरमा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि कुरियर सम्बन्धी सर्भिस पनि कोन्बिनी स्टोरबाट पर्याप्त हुन्छ। र कुरियर हुन्छ नि डेलिभरी गर्ने, जसलाई चाहिँ हाइताचु ताक्युबिन भन्छ। हाइताचु डेलिभरी गर्ने कुरियर सर्भिस चाहिँ कोन्बिनी स्टोरहरूमा हुन्छ। यताको सामान उता पठाउने, उताको सामान यता ल्याउने कुरियर सर्भिस हुन्छ। त्यो कुरियर पनि कोन्बिनी स्टोरमा स्टाफ भएर काम गर्दै गर्दा हामीले गर्नुपर्ने हुन्छ। त्यहाँ पनि त्यसको पनि थोरै हामी अप्सन हेरौँ है त। त्यो सम्बन्धी हामीले कोन्बिनी स्टोरमा ताक्युबिन भन्छ, हाइताचु, अब भन्ने तरिकाहरू धेरै छन् तर ताक्युबिन भनेर बुझौँ अहिले। कोन्बिनी स्टोर पछि फरक फरक हुन्छ कुन कम्पनीले त्यहाँ ताक्युबिनको सर्भिस दिन्छ भनेर। जस्तै 7-Eleven मा तपाईँ गर्दै हुनुहुन्छ भने यामातो भन्ने हुन्छ, अरू फ्यामिली मार्टमा सागावा भन्ने होला होइन, के होला, त्यो कोन्बिनी स्टोर अनुसार फरक हुनसक्छ। र अहिले चाहिँ 7-Eleven मा मध्यनजर गरेर हेरौँ। 7-Eleven मा काम गर्नुहुन्छ भने 7-Eleven को ताक्युबिन सर्भिस दिने भनेको चाहिँ यामातोले दिन्छ है त, यामातोले दिन्छ। कुरोनेको सान पनि भन्छन् त्यसलाई। यी खाता धेरै छन्, भन्ने तरिका धेरै छन्, तोरिया चाहिँ यामातो भनेर बुझ्दा सबैले चिन्छ। र कोन्बिनी स्टोरमा दुई किसिमले कुरियर सर्भिसहरू गर्न मिल्छ। एउटा भनेको तपाईँको च्याकुबाराई भन्छ। च्याकुबाराई भनेको सामान यहाँबाट पठाएको सामान उता डेस्टिनेसनमा पुगेपछि, उता पुगिसकेपछि पैसा दिने सिस्टमलाई च्याकुबाराई भन्छ भनेदेखि अर्को हुन्छ हाचुबाराई। हाचुबाराई भनेको के हो भनेदेखि कसैले सामान पठाउँदैछ भनेदेखि अहिले पठाउँदै गर्दाखेरि यहीँ पैसा तिर्ने सिस्टमलाई हाचुबाराई भन्छ। पैसा अब तिरेपछि मात्रै सामान पठाउने सिस्टम हाचुबाराई र सामान पठाउने र उता रिसिभ गर्ने बेलामा लिने तरिकालाई चाहिँ च्याकुबाराई भन्छ है त। यो दुई तरिकाले कोन्बिनी स्टोरबाट हामीले सामान पठाउन मिल्छ, च्याकुबाराई एक र दोस्रो हाचुबाराई। यसको फरक पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने कस्टमरले आएर म सामान पठाउनु पर्नेछ, मलाई पठाउने पेपर they भन्छ। तपाईँको ताक्युबिन गर्नुपर्ने छ, ताक्युबिन गर्नका लागि एउटा पेपर they, देनप्यो भन्छ त्यसलाई, देनप्यो भन्छ। देनप्यो ओनेगाइसिमास भन्छ, हाइताचु देनप्यो ओनेगाइसिमास अथवा ताक्युबिन देनप्यो ओनेगाइसिमास होइन, अथवा तपाईँको च्याकुबाराई नो देनप्यो ओनेगाइसिमास अथवा हाचुबाराई नो देनप्यो ओनेगाइसिमास भनेर कस्टमरले पनि सोध्छ कहिलेकाहीँ। म चाहिँ सामान पठाउनु पर्ने छ, मलाई चाहिँ च्याकुबाराई नो देनप्यो ओनेगाइसिमास भनेर भनौँ भने च्याकुबाराई भन्ने बित्तिकै ए सामान उता पुगेर पैसा तिर्ने रहेछ भनेर तपाईँले त्यहाँ लेखेकै हुन्छ देनप्योमा च्याकुबाराई भनेर। यसरी मैले यहाँ पनि लेखिदिएको छु, त्यो च्याकुबाराई भनेको लेखेको खामी दिनुभयो भने पर्फेक्ट भयो। त्यसपछि कसैले भन्छ हाचुबाराई नो देनप्यो ओनेगाई सिते म योरोसी देशका भन्दै कुनै कस्टमर आउँछ, त्यति बेला तपाईँले हाचुबाराई भनेको त यहाँबाट पैसा तिर्ने पो त है भनेर तपाईँले त्यहाँ खान्जी लेखेकै हुन्छ, यसो हेरेर त्यो दिनुभयो भने बेस्ट भयो। यसरी हामीले कोन्बिनीका नर्मल तरिकाको काम यसरी गर्न सकिन्छ भनेर आजको भिडियोमा हामीले चर्चा गऱ्यौँ। तपाईहरुलाई थप अझै नयाँ नयाँ नआएका कुराहरू, केही प्रब्लम अथवा केही काम सम्बन्धी होस् अथवा जुनसुकै कुराहरू पनि सोध्न मन लागेमा कमेन्ट गर्नुहोला। मैले यो भिडियोहरू टिकटकतिर, फेसबुकतिर पनि हालेको हुन्छु। त्यसबाट तपाईहरुले डाइरेक्ट म्यासेज गरेर पनि सोध्नुभयो भने म तपाईहरुलाई सहयोग सदैव गर्नेछु भन्दै आजका लागि यो भिडियो अन्त्य गर्छु। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। थप नयाँ नयाँ भिडियो तपाईहरुका लागि ल्याउने अपेक्षा गर्दै म बिदा हुन्छु है त।